So hey guys, welcome back to my channel. So आज चाहिँ म तपाईँहरूसँग आएको छु। आज फेरि खाप्से बनाउन लागेको। अनि खाप्से किन बनाउनु लागेको भनेको बिहान बेलुका खास चिया खानुपर्छ। चिया खाँदाखेरि के खाऊँ के खाऊँ हुन्छ, कति बिस्कुट खाऊँ न होइन, कति बाहिरको डोनटहरू लिएर खाऊँ। अनि यो बनाएर राख्यो भने चाहिँ हामीलाई खाजा जस्तो पनि हुन्छ अनि हेल्थको लागि पनि धेरै राम्रो हो अनि बच्चाहरूलाई खुवाउँदा पनि धेरै राम्रो हुन्छ। त्यस कारणले गर्दा म बनाउन देखाउन गइरहेको छु। सो तपाईँहरू पनि घर बनाएर अनि जस्तो प्लास्टिकमा हालेर फ्रिजमा राखिरह्यो भने त्यो हप्ता 15 जस्तो एक महिनासम्म पनि खान सक्नुहुन्छ। अनि एकदम इजी छ क्या। अनि सो मैले चाहिँ अहिले तेल हालिहालेँ, किनभनेदेखि मलाई चाहिँ अलिक छिटो बनाउनु लागेको क्या, हतार भएको कारणले गर्दा। खासमा यो पहिल्यै मुछेर राख्नुपर्ने। तेल चाहिँ टन्नै हाल्नुपर्छ। सो मैले यहाँ चाहिँ घिउ तताउन लागेको, घिउ पनि चाहिन्छ खासमा, तेल हाले पनि हुन्छ तर मलाई चाहिँ घिउ मनपर्छ, त्यो कारणले गर्दा म घिउ हाल्छु। घिउ पनि जुन हाले पनि हुन्छ, it's up to you है। सो यहाँ घिउ तात्दै गर्छ। अनि यहाँ चाहिँ मलाई अलिक 1 केजी जति छ होला, धेरै त छैन खासमा। यति पिठो छ, यो पिठो हाल्दैछु सबै यहाँ। अझै टाक्दैन, म सबै हालिदिन्छु। मैले यहाँ सबै पिठो हालिसकेँ। धेरै पो हुन्छ क्या, धेरै त हुँदैन तर अलिकति। अनि त्यसपछि मैले यहाँ हालेँ यो बेकिङ पाउडर। खासमा बेकिङ पाउडर नहाल्दा पनि हुन्छ तर मलाई चाहिँ छिटो छिटो बनाउनु लागेको, अनि अलिकति बेकिङ पाउडर चाहिँ हालिदिउँ भनेर। धेरै हालेको छैन मैले, यो एक चम्चा पनि हालेको छैन होला सायद। सो यहाँ चाहिँ दुध रहेको छ। यो दुध हाल्यो भने चाहिँ यो म घरमा आफ्नै खानको लागि बनाएको भएर म यति धेरै स्पेसल बनाउँदैछु। बाहिरतिर हामीले किनेर खाने खाप्सेहरू त यति साह्रो स्पेसली बनाउँदैन क्या। यो चाहिँ दुध रहेको छ। अनि यो चाहिँ अलिक बेकिङ पाउडरलाई चाहिँ अलि राम्रोसँग मिक्स गरिदिनुपर्छ, सबैतिर घोल्नु पऱ्यो नि त होइन। ग्यास सानो बनाइदिउँ। अनि सो मैले चाहिँ यसमा चाहिँ यो यहाँ मैले घिउ तताएको, यो घिउ हालिदिन्छु। तेल हाल्दा पनि हुन्छ तर तेल हाल्यो भने चाहिँ खाँदा बेलामा पनि चिल्लो गरेर बसिरहन्छ क्या। अनि त्यही भएर दुध घिउै हालिदिउँ भनेर मैले चाहिँ घिउ हालेँ। अनि घिउ हालेपछि पनि यसरी एकचोटि चलाइदिनुपर्छ सबैतिर लागोस् भनेर। अनि यहाँ अन्डा हाल्दैछु मैले। मैले चाहिँ झन्डै यो 2 किलो त छ होला यसमा, मैले थाहा भएन, जोखेको थिइनँ। अनि यतिमा चाहिँ मैले 3टा मात्रै अन्डा हालेँ, धेरै हालेन। यसमा मैले 3टा अन्डा हालिदिएँ। अनि यसलाई पनि मैले मोलिदिएँ एकछिन मजाले। सो अब चाहिँ मैले दुध हाल्दैछु कि यसमा चाहिँ होइन, मैले चाहिँ पानी खास हाल्दैन कि, म चाहिँ दुधमै उयो गर्छु। अनि दुध हाल्दाखेरि चाहिँ अलिकति मुस्दै हाल्दै मुस्दै हाल्दै गर्नुपर्छ, किनभनेदेखि फेरि यो मुस्दै हाल्दै गरेन भने यो गिलो हुनसक्छ। अनि मैले चाहिँ यसमा चिनी पनि हालेको छैन, अनि के अरे नुन पनि हालेको छैन मैले, किनभने यसमा चाहिँ भरे लास्टमा कस्तो टेस्ट आउँछ भने यहाँ चाहिँ दुध, अन्डा अनि घिउ चाहिँ मैले अलिक धेरै हाल्नु पनि थोरै भयो। दुध र अन्डाको टेस्ट कस्तो मजाले आउँछ क्या, त्यो कारणले गर्दा मैले नुनहरू हालेन। सो गाइस, मेरो एक पोको दुध पनि सकिएको छ। एक पोको दुधमा अलिकति मात्रै बचेको छ होइन। सो अब म बेल्न गइरहेको छु है।
यसरी प्लास्टिकमा अलिक सेट गरेर राख्नुपर्ने थियो, अनि मलाई चाहिँ फेरि अल्छी भयो क्या, अघि नै दिएको त खाँदैन। दुईवटा दुईवटा गर्नुपर्ने रहेछ। त्यो सानो। यस्तो भइदिन्छ क्या, छिटो छिटो बनायो भने चाहिँ यस्तो अलिकति मोल्न नपुगेको के हो, अलिकति उसलाई रेस्ट गर्न दिएको भए यस्तो हुँदैन थियो। यसलाई पनि ठुलो लाग्यो। सो यो चाहिँ धेरै पातलो हुनु हुँदैन, धेरै बाक्लो पनि हुनु भएन होइन, ठिक्कको हुनु पर्यो। अनि मैले यो साइड साइडको पनि यस्तो गरेर मिलाइदिन्छु कि, किनभने घरमा खानाको लागि बनाएको हो, बेच्नको लागि होइन के अरे होइन। त्यो खेर फाल्दैन कि मलाई, फेरि यो काटेर फाल्यो भने डबल उयो गरिदिनुपर्छ, बेच्नुपर्छ। अनि मैले डबल काम निकालिनँ कि यस्तो गर्दाखेरि चाहिँ, नत्र यो काटेपछि फेरि बेल्नुपर्छ नि त। यो चाहिँ बिचबाट काटिदिएँ। यसरी बिचबाट काटेर अनि यस्तो भित्रबाट एक के लागेछ एक यो बिचमा यसरी बिचबाट काटेर यो भित्रबाट एक राउन्ड फोल्ड गरिदिनुपर्छ अनि खाप्से रेडी भयो। अलिकति राम्रोसँग नबेलेको भएर चाहिँ यस्तो बिचमा यसरी फुट्ने यस्तो हुन्छ नि, अलिकति चर्किएको जस्तो देखिने गर्छ क्या। खासमा मैले यो मुछेर अनि 1-2 घन्टा त्यो प्लास्टिकभित्र अलिकति रेस्ट गर्न लाउनु पर्ने, मैले त्यो गरिदिएन। त्यो सबै यस्तो बनायो। सबै यस्तो बनायो अनि भयो। एन्ड then done, यस्तो हुन्छ। अब पकाउन मात्रै बाँकी। यस्तो छिटो बनाएको जस्तो लाग्यो मलाई पनि। सायद मेरो तेल पनि तात्यो होला, म यो चाहिँ तेलमा हालिदिन्छु है गाइस। पाकिसक्यो त्यो। पाँचवटा हालिदिएँ मैले। सो यो चाहिँ अनि मैले पाकिसकेपछि धेरै धेरै डढ्नु पर्दैन, यो अलि रातो रातो भएपछि त्यसमा पाक्नुपर्छ। अनि यसमा हालेर अनि तेल अलिकति त्यहाँ उयो गरेर सोसिसकेपछि चाहिँ मैले यहाँ प्लास्टिकमा हालेर चाहिँ बुक बाँधेर जहिले पनि फ्रिजमा हालेर राख्छु क्या। अनि यो जहिलेसम्म जतिखेर खाए पनि हुन्छ। यो चाहिँ किन यसरी प्लास्टिकमा हालेर फ्रिजमा राख्नुपर्छ भनेको, बाहिर राख्यो भने चाहिँ बिग्रिन्छ क्या। सायद यस्तो दुई झोला होला जस्तो छ। अनि यो पकाएर राख्यो भने चाहिँ आनन्द लाग्छ, जतिखेर भोक लाग्यो त्यतिखेर चिया पकायो खायो। यो चाहिँ यसरी यसरी प्लास्टिकमा हालेर फ्रिजमा राख्नुको मेन रिजन चाहिँ यसमा मैले धेरै घिउ हालेको छैन अनि अन्डाहरू हालेको छ, अनि बिग्रिन सक्छ क्या। किनभने यो सफ्ट खालको हो नि त, अनि त्यो कारणले गर्दा मैले यसमा बेकिङ पाउडर हालेको छ। नबिग्रिनेवाला चाहिँ म नेक्स्ट टाइम बनाएर देखाउँछु तपाईँहरूलाई, जुन बाहिरतिर प्लास्टिकमा राखेर बेच्छ नि हो त्यो चाहिँ यो होइन, फेरि अलिक थोरै डिफ्रेन्स हुन्छ। सो गाइस त्यही हो। अनि मैले चाहिँ अब लास्टमा फाइनली खाँदाखेरि देखाउँछु ल। बाई।